अब कलशलाई यहाँ कलशलाई हो भयो। अलिक साह्रो भएछ। ल चलाउनु त, यो चलाउनु त।
कन्हैया साउलो साउलो हिजो मात्रै देखेको भन्दैछ, आज यति जिद्दी गर्दैछ कि उसँग विवाह बिहा
भयो होला। अब अलिकति तपाईँ लाउनु, अलिकति झिकेर तपाईँ लाउनु। झिक्नु।
आँखाको काजल निकालेर टिकी लगाइदिनु।
थोरै लाउनु, धेरै फ्यात्तै गर्छ। हो, अलिकति माथि लाउनु।
भावले छातीमा टाँस्नु।
लाग्दैन लाग्दैन, यस्तो टुप्पो पार्नु। भइन्छ, लाउनु। हो।
खोइ यता हेर्नु त।
ल हो, कस्तो राम्रो।
ए गजब देखियो ल।
यो सधैँभरि लाउन पाइयोस्, अर्को वर्ष पनि लाउन पाइयोस् भन्नु।
कृष्णचन्द्र भगवानको आजको आनन्दको। यसरी भगवानले
उता त्यो किचनमा त्यो हात पुछ्ने सजाउ त मेरो।
भन्नुहुन्थ्यो।
यो हातले नि। त्यो उसमै के डब्बा।
हो ल।
किन हटाउनु?
ल भयो भयो ल।
हो।
ल।
ल यो अलिअलि पूजा गर्नु। ल।
एउटा एउटा पुग्छ।
पुगिहाल्छ नि। हो, छर्किने मात्रै अहिले, अनि अहिले जमरा लाउने हो नि। भयो, लगाइसक्यो। ल अब यो टिका लगाइदिनु टक्क पारेर लाग्ने बनाएको लगाउनु।
बसेकै राम्रो छैन।
भइछ भइछ।
भइछ बसेर।
कि भुइँमा बसेर लगाइदिने त?
होइन, सजिलो हुन्छ हामीलाई।
सजिलो भइछ त्यो भए। ल पहिला छोरालाई
मेचमै ठिक छ, बरु हामी यसो तन्किनुपर्छ।
खोइ उसको पूजा गर्नु भयो।
पूजा भइसक्यो भइसक्यो, बिर्सिनुहुन्छ क्या हामीले।
पूजा भर्खर गरे। पहिला त्यही त यो पूजा गर्ने होइन।
भगवान्ले रक्षा गरून्, कहिले दुःख नपरोस् सबै। आफ्नो कुरा राम्रो जति सबै पुगोस्, नराम्रो कुराले मन नलागोस्। जय जय होस्, भगवान्ले रक्षा गरोस्, सधैँ हाँसी खुसी देख्न पाऊँ। अनुहार बुढाको हेर्नु नपरोस्।
मैले
यो लगाइदिनु, यतापट्टि राख्नु।
ल। ल।
ल एउटा यो प्रसाद दिनु।
यसो छासो दिएको जस्तो मात्रै।
होइन, अब तपाईँसँग
एक त खानु परिहाल्छ।
ल होइन, दाँतले खै त अब आएको त।
दाँत दुखेर रातभरि सुतेको छैन।
भयो।
त्यसैले ल लाउनु।
सर्नु पर्ला।
पर्दैन, म अघि सरिहाल्छु, हामी अघि सर्छौँ। ल ए त्यो होइन, गरिसक्यो पूजा, टिका लाउने अब पूजा त टिका त गरिसक्यो। गरिसक्यो।
जय जय होस्, भगवान्ले रक्षा गरून्। राम्रो कुरा जति सबै आँखा देखियोस्, नराम्रो जति मनमा नआओस्। हात पाँच।
भयो।
गजब।
ल लाउनु। यसरी। ल यो अब उसलाई लगाइदियो, अलिकति बोल्छ।
टिका पारेर लाउने भाग्यमा कति भाग्यमानी।
लाउने पनि भाग्यमानी, लाई माग्ने नि भाग्यमानी। हजुर, अब बिचरा भइछ भइछ।
केही नै हुन्न। बाङ्गो भइसक्यो।
बाङ्गो भयो भने भाग्यमानी हुन्छ। ल लाउनु तिमीले।
भाग्यमानी नै छ नि।
ल।
तपाईँ उठ्नु अनि छोराले हामीलाई लगाइदिनु हुन्छ अनि सिक्यो।
मैले
लगाइसक्यो क्या, लगाइसक्यो। उयोले अलि पूजा गर्नु अनि फेरि ठिक्क मिलाएर लगाइदिनु, त्यो नझार्दिनु है पहिलापट्टि पनि।
मनमा नै आशीर्वाद छ।
अब यता बजार सर्नुभयो भने हुन्छ।
फेरि म त लाउँदै जान्दिनँ।
एउटा कागज भयो भयो, थोरै गर्नु त लगाइसक्यो अलिअलि।
अघिलाई नि मैले लगाइदिनु हुन्छ।
अँ, लगाइदिने हो, मोहिनी त हो नि। ऊ बेला मात्रै बाउ आमाले के भन्छन् कि, ऊ बेला मात्रै हुँदैन ए बुहारी छोरी जे सोच्यो त्यही हुन्छ।
आमाको हातको टिकोहरू यसरी लाउन पाइन्छ भने हस्पिटलको विचार गर्दा त होइन,
पाइँदैन जस्तो लाग्थ्यो, पाइँदैन भन्छ नानीहरूले।
म त जहिले नै आउँछु।
ल पख, म तिमीलाई लगाइदिन्छु।
ल
दुःख कष्ट नपरुन्, रोगबाट मुक्ति हुन्, सुख सन्तोष सुन्न पाउन्,
दुश्मन पनि नलागोस्।
कोही पनि नलागोस्। यसो बेला हो नि आशिष,
मैले मनमा नै भने।
त्यो टिका चाहिँ गजब रहेछ। ल
के हाल्नु त थाहा छैन।
त्यही नै हालेको। ल अब टिका त सिद्धिन्छ चाँडै।
ल आमा, यता हेर्नु पर्यो अब है।
आँखाभरि चिप्लो छ।
छैन भने छैन,
छैन छैन, ल हाँसेर हेर्नु हो।
केही छैन,
रेडी, ल
चिप्रा पनि छैन, केही पनि छैन।
रेडी।
हाँस्याको छ कस्तो हुने हो।
ठिक छ, राम्रै
यहाँ कस्तो कस्तो
छैन, एकदम तगडा देखिया छ,
कस्तो राम्रो भइछ के, बरु कसरी चाहिँ जानेर लगाइदिन्छु भन्नु न।
तगडा देखिया छ
ल भयो, त्यो त उत्साह लिएर कहाँ पुग्नु भएको छ मेरो त। तिन खेल जान लागेको छ।
है। रेडी,
ल हाँसिदिनु रे है।
हाँस्नुपर्छ है आमा।
हाँसिरहेको त्यति कुची टुपे लाउने के?
रेडी, ल ल रेडी, ल है त रेडी। अर्को एउटा है, अलि हाँस्नु पऱ्यो, तिनजनै हाँस्नु पऱ्यो है। रेडी, स्माइल, ल वान्स मोर, ल रेडी। खोइ आमा, अलिक त अलि मजाले हाँस्नु न हो, त्यसरी के अब। ल
ह्याप्पी दसैँ भनिदिनु, ह्याप्पी दसैँ भनिदिनु, भन्नु, ह्याप्पी दसैँ भन्नु,
ल पख्नु है। हो ल ल, तिमीले पनि गर, तिमीले
ह्याप्पी दसैँ भन्नुपर्छ। ल ह्याप्पी दसैँ भन्नु, ह्याप्पी दसैँ,
ल
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
हुँदैछ।
ल ह्याप्पी दसैँ आयो।
अनि आफ्नै अनुहार छेकिदिए जस्तो छ फेरि, अलिक तल गर्नुपर्ने अनुहारै।